सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा बौद्ध विद्वान डाक्टर अजय क्रान्ति शाक्यको नयाँ कृति बुद्धका मौलिक दर्शनको लोकार्पण गरिएको छ। नेपाल बन्डल लिटरेचर कल्चर ट्रस्टद्वारा आयोजना गरिएको पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथि रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविर, कौण्डन्य महास्थविर, निग्रोध महास्थविर लगायत विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, यसैगरी श्रद्धेय धम्मोती गुरुमा सहित विभिन्न विहारका श्रद्धेय गुरुमाहरू, बौद्ध विद्वान लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भगवान बुद्धको जन्मथलो भएको र नेपालबाटै बुद्ध धर्मको विस्तार भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित सो कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भगवान बुद्धको जन्मथलो मात्र नभई बुद्ध दर्शनको बाहक रहेको पनि बताउनुभयो।
यस देशलाई सम्पूर्ण नेपालीहरूको साझा देश र शान्तिको सन्देश विश्वमा फैलाउने बुद्ध जस्ता शान्तिका अग्रदूत, विश्वका एउटा चेतनाको दियोको रूपमा, मानवतावादी चिन्तकको रूपमा, दार्शनिकको रूपमा जसरी उहाँ आउनुभयो, अगाडि आउनुभयो, त्यो दर्शन, शान्तिको दर्शन, करुणाको दर्शन, त्यो दर्शन ठिक छ। कतिबेर कसैको स्वार्थ पुरा नहोला। बुद्ध दर्शनको काम व्यक्ति विशेषका, समूह विशेषका स्वार्थको परिपूर्ति गरिदिनु होइन, समग्र मानव जातिको कल्याण गर्नु हो, समग्र मानव जातिमा शान्ति कायम गर्नु हो, मानव जातिको भलो चिताउनु हो, समग्र मानव जातिप्रति, प्राणीप्रति, वनस्पतिप्रति, सबैप्रति करुणाभाव राख्नु।
उहाँले बौद्ध धर्मबारे चर्चा गर्नुहुँदै भगवान बुद्धलाई विविध ढंगले चिन्ने गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले पुस्तक लेखनमा डाक्टर शाक्यले गर्नुभएको मेहनतको प्रशंसा गर्नुहुँदै ज्ञान संग्रह गरेर पुस्तकका रूपमा बाँडेको भन्दै उहाँले धन्यवाद समेत दिनुभयो। कार्यक्रममा लेखक डाक्टर शाक्यले आफ्नो पुस्तकबारे चर्चा गर्नुहुँदै बौद्ध धर्म दर्शन अनुसार जीवन के हो, हामी किन जन्मिन्छौं, किन मर्छौं, मानिस भनेको के हो जस्ता यावत प्रश्न बौद्ध दर्शनका पाठक समक्ष स्पष्ट पार्न पुस्तक सहयोगी बन्ने अपेक्षा लिएको उल्लेख गर्नुभयो।
लेख्नुपर्दछ, नत्र पाठकहरूलाई आफूले व्याख्या गरेका कुराहरू बुझाउन गाह्रो हुन्छ भनेर लागेर पहिलो अध्यायका रूपमा मैले बौद्ध शिक्षाका आधारभूत विषयहरूलाई लेख्न थालेँ। बौद्ध शिक्षाका आधारभूत विषयको बारे पाठकहरूलाई जानकारी दिएपछि मात्र बौद्ध धर्म दर्शन अनुसार जीवन भनेको के हो, हामी किन जन्मिन्छौँ, किन मर्छौँ, मानिस भनेको के हो, यो भवचक्र किन चलिरहेको छ, यी सबै प्राणीहरू भनेका के हुन्, यो ब्रह्माण्ड भनेको के हो, स्वर्ग नर्क आदि लोक भनेको के हो, पूर्वजन्म भनेको के हो, कर्म भनेको के हो, अनित्य दुःख र अनात्मा भनेका के हुन्, कर्म विपाक हुन्छ कि हुँदैन, लोभ मोह तृष्णा आदि भनेका के हुन्, चित्त चेतना चैतसिक भनेका के हुन् जस्ता यावत प्रश्नहरू जुन अध्ययनशील मानिसहरूले राख्ने जिज्ञासाहरू हुन्, ती विषयबारे प्रकाश पार्न सकिन्छ भन्ने मलाई लाग्यो। अझ जीवन जिउने कला वा होसपूर्ण रूपमा मर्ने कला सम्बन्धी बौद्ध दर्शनलाई पाठकहरू समक्ष स्पष्ट पार्न सकिन्छ जस्तो लाग्यो र लेख्ने क्रममा यो पहिलो अध्याय नै एउटा पुस्तकका रूपमा प्रकाशित गर्न योग्य जस्तो लागेर मैले पहिलो अध्यायको रूपमा लेखेको कुरालाई नै बुद्धका मौलिक दर्शन भनेर पुस्तकका रूपमा प्रकाशित गर्ने जमर्को गरेँ, जुन आज भर्खरै मात्र विमोचन भएको छ।
सो कार्यक्रममा विभिन्न विहारका श्रद्धेय भिक्षुहरूलाई अष्टपरिष्कार दान गरिएको थियो भने श्रद्धेय गुरुमाहरूलाई चिवर तथा अन्य सामग्रीहरू दान गरिएको थियो।